अर्को मम्मी नल्याउनु होला है।
ए हुन्छ ल, ल्याउँदैन, राम्रोसँग फेरि पढ्नुपर्छ नानीले पनि है।
हुन्छ।
पढ्ने कि नपढ्ने?
पढ्ने, डाक्टर बन्ने हो।
ए डाक्टर बन्ने भएपछि ल।
तपाईँ आउनु, तपाईँ आउनु, मैले पाल्छु।
हुन्छ।
छोरा देख्दाखेरि आँसु आए? छोरा हस्पिटलमा छ है।
दुःख छ भनेर सबै मिहिनेत त गर्थेँ, गरेर के गर्ने, अलि दुःखै भयो सबै। केटाकेटी गर्ने मान्छे छैनन्। अब एउटा छोरा गर्ने त्यस्तो छ, भयो बुहारी गई, अब केटा नातिनीलाई पालिन अब सकिएन, बुढाबुढी भइयो, के गर्ने, बुढाबुढी यस्तै हो छ मेरो जिन्दगी, यस्तै हो छ, के गर्ने।
कस्तो ज्ञानी नातिनी है। तपाईँ रुँदाखेरि नरुनुहोस्, म छु नि, म पाल्छु भन्छन् है। धेरै पढ्नुपर्छ है, ज्ञानी बन्नु, असल बन्नु है। तिमीलाई कसैले तिमी त भाइरल छौ, सबैले चिन्छन् भनेर भन्छन्, नमात्तिनु है, कहिले पनि नमात्तिनु है, ठुलो मान्छे बन्नु है। तिमीलाई कति बेला के पर्छ हामीलाई भन्नु, हामी छौँ नि साथमा है। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 6 बुल्म भन्ने ठाउँमा आएका छौँ। तपाईँले फ्रेममा देख्नु भएको छ, पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भएकी बिनिता कुमाल, त्यसै गरी भुवन कुमाल र उहाँको हजुरबुवा र हजुरआमा।
भन्की टोली के भन्छ के, भन्की टोली के भन्छ के, कपालको भन्छ, भन्की टोली के भन्छ के, मायालु भन्छ।
नमस्ते।
I love you. के यस्तो I love you भन्ने? दर्शकवृन्द, आफ्नो परिवारलाई खुसी राख्छु सुखी राख्छु भन्दै 30 वर्षका भोजराज कुमाल वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरब जानुभयो। उहाँ विदेश गएको 15 महिनापछि उहाँ मेसिनमा पर्नुभयो र दुवै खुट्टा भाँचिए।
त्यो मिस्न पऱ्यो, दुईवटा खुट्टा भाँच्यो।
हजुर।
त्यो भएर अब के गर्नु, आसाममा यो संसारमा रहन्न थियो होला, आसाममा कति महिना हुन्थ्यो, 9 महिना हुन्थ्यो होला, त्यो पनि बाँचे होइन।
हजुर।
अब छोराछोरी पनि दुःख पाउँथ्यो होला।
उहाँ अहिले साउदी अरबको हस्पिटलमा उपचार गराइरहनु भएको छ भने उहाँको श्रीमती दुई सन्तानलाई काठमाडौँमा छोडेर अर्कैसँग बिहे गरेर जानुभयो।
अब छोराछोरीलाई सम्हाल्न आउनु, म तपाईँसँग बस्दिनँ भन्नुहुन्थ्यो। महिनामा 1 लाख पठाउनु, 2 लाख पठाउनु भनेर भन्थ्यो, त्यस अब त्यो गर्थ्यो।
ए
अनि अब फेरि कहिलेकाहीँ त अब श्रीमान श्रीमती कहिलेकाहीँ झगडा भइहाल्छ, उतिखेर मिल्ने पनि हुन्छ।
त्यो त हजुर। तपाईँको श्रीमतीले अन्त बिहे गरे भन्ने तपाईँलाई कसरी थाहा भयो?
अब पहिला अब थाहा थिएन, अनि गाउँकै तेरो ठुलो घरमा गएको छ तिम्रो बुढी त अब एकदम धनी मानिस छ भनेर त्यसरी मैले थाहा पाएँ।
देखिएको यो घर पनि उहाँहरूको होइन, उहाँ बहिनीको घरमा बस्दै आउनु भएको छ। छोरा हस्पिटलमा, बुहारी अर्कैसँग, बच्चाको बिचल्ली, घर आफ्नो छैन। यहाँभन्दा पीडा के नै हुन सक्छ र? 67 वर्षका बुवा भक्कानिनुहुन्छ।
बुढाबुढी भइयो, अब के गर्नु, पिरै लागेका हो।
तपाईँ किन रुनु भएको बुवा? नरुनुहोस्, रुने होइन बुवा, सब ठिक हुन्छ।
दुःख लाग्यो अब त्यस्तो भएपछि अब यहाँ अब बसेर पनि हेर्नुहुन्थ्यो के अरे। अब छोरा त्यति हो हेर्नुहोस् एउटै, र अरू छोरा छैनन्।
हजुर। हजुर। यो परिवारलाई असाध्यै गाह्रो परेको छ भन्ने खबर थाहा पाइसकेपछि हामी उहाँहरूलाई भेट्न हिजो आयौँ। हिजो उहाँ खेतमा हुनुहुन्थ्यो, उहाँले अर्कैको खेत अधिया गर्नुहुन्छ, खेतालाको पैसा तिर्न बाँकी छ भनेपछि हामी 10,000 रुपियाँ हिजो नगद दियौँ र आज हामी उहाँको घरमा आएका छौँ। आज हामी उहाँलाई केही समयलाई पुग्ने खाद्यान्न, त्यसै गरी बच्चालाई कपडाहरू ल्याइदिएर आएका छौँ। हामी यसै विषयमा रहेर उहाँसँग र छोरा भोजराज कुमालसँग पनि फोनमा कुराकानी गरेका छौँ। हामी सँगै रहनुहोला। सबैलाई नमस्ते।
नमस्ते।
बिनिता नमस्ते।
नमस्ते।
सन्चै छौ? तिम्रो नाम के अरे?
बिनिता।
बिनिसा कि बिनिता?
बिनिता।
बिनिता कुमाल है। अनि के गरिछौ?
बसेछु।
बसिछौ? खाना खायो? के खायो?
दाल र भात।
दाल र भात मात्रै? कति खायो? मस्तै खायो कि थोरै?
थोरै।
थोरै किन थोरै मोटाइन्छ भनेर? अनि तिमीले त एउटातिर चाहिँ यो रिबन बाटी छौ फुर्कासिताको, यतापट्टि छैन, कहाँ गयो?
मुसाले लैथ्यो।
मुसाले लैदियो? कहाँ लैदियो? मुसाले बाटो पुच्छरमा मुसाले लैदियो? ए हामी हिजो पनि आएको थियौँ तिमीलाई भेट्न है, अनि आज पनि आयौँ। कस्तो लागेको छ?
राम्रो।
राम्रो लागेको छ। तिमी त हिजो खेतमा थियौ है, आज फेरि घरमा छ्यौ, किन हिजो खेतमा किन गएको?
केट्लुन।
तिमीले खेत रोप्न सक्छौ? हिजो त खनी थियौ है। अरू के छ त खबर?
ठिकै छ।
ठिकै छ। एउटा गीत सुनौँ न।
भन्की टोली के भन्छ के, भन्की टोली के भन्छ के, कपालको भन्छ, भन्की टोली के भन्छ के, मायालु भन्छ, भन्की टोली के भन्छ के, कपाल
बनकी ठाउँ भन्छे बनकी चरी के भन्छे के, ऊ पनि गाउ न टेबलमा।
के ते हुन्ला काइउला नाट, ते हुन्ला काइउला ओइनाट, टोटेरै दिँदा कि लोइलान्त, टोटेरै दिँदा कि लोइलान्त।
किन रहन्छ नानी सोच जिन्दगी?
बाबा बिलाउनु भयो।
ए बाबा बिरामी भएर है। ए तिमी कति ज्ञानी छौ कि, 6 वर्षको भएर पनि यति जाने कि? कहाँबाट आउँछ यो बुद्धि? मलाई खुसीको भन त, कहाँबाट आएको भन त, भन न। खुसीको भन न, आफै आउँछ। अनि गीत कहाँ सिक्छौ तिमीले?
दिदी टिकाले
दिदीले सिकाउनुहुन्छ? केमा हेर्छौ गीत?
टिभीमा।
कहाँ छ टिभी? टिभी छ र यहाँ?
पालेर।
ए अर्को घर गएर टिभी हेर्छौ? तिम्रो त मोबाइल पनि छ अरे? छ।
मोबाइलमा फोन टोल मोबाइल टल्टे फेरि टिम छैन।
सिम छैन? सिम नभए के हुन्छ र?
फिल्म लाग्दिन।
ए सिम नभए फिल्म लाग्दैन? फिल्म हेर्न मन छ? ए हो र, सिम किन्न मन छ? सिम किनेर फिल्म हेर्ने है। सिम नभए पनि फिल्म हेर्न मिल्छ के अरे? अनि बुवा, हामी हिजो आएका थियौँ, तपाईँ खेतमा हुनुहुन्थ्यो र आज फेरि आयौँ घरमा।
हजुर आज आउनुभयो, राम्रो भयो।
हजुर,
हेर्नुहोस् अब के अहिले दुःख छ मलाई साह्रै, घर छैन,
त्यही त तपाईँले हिजो भन्नुभएको थियो घर छैन, खेत पनि अरूको औँधिया गरेका छौँ, खेत हाल्ने पैसा छैन भन्नुभयो, हामी 10,000 हिजो दियौँ र आज केही सामान लिएर आएका छौँ है।
थिएन हो, अब त्यही थिएन। अर्कालाई अरू अब अहिले भर्खरै जो पैसा माग्छन् त्यही भएर त्यही रहिराखेको हो।
हजुर,
अहिले अब 8-9 दिनजना नै 12-13 जना लाग्छन्। अब त्यति भयो आउनु त्यही दिए पुग्यो।
त्यसले चाहिँ केही पुग्यो है।
हेर्नुहोस् ए अब के गर्ने, अब यो घर छैन के अरे, अब यसो पैसा पनि हेर्नुहोस् होला।
यो घर तपाईँको होइन?
होइन, यो घर होइन, अर्काको यो बहिनीको घरमा बसेका छौँ। त्यही खाली थियो र यो पहिला थिएन। अहिले हामीले साह्रै पल्लो घर पनि हेर्नुहोस् भत्किन लागेर जान्छौँ भनेर अब अझ अब यिनी केटाकेटी जो केही हुन्छ नि भनेर यहाँ सरेको हेर्नु, यही जेठा चाहिँ सरेको त्यहाँबाट।
ए ठिक छ। अनि बिनिता, तिमीले हिजो मलाई के के ल्याउन भनेको थियौ रे?
हजुर। त्यो केला टुट।
टेउ केला टुट, स्याउ केरा सुट है। ठिक छ, तिमीले हिजो भनेकी थियौ स्याउ, ल स्याउ ल यो स्याउ भयो। अनि अब केरा पाइएन, सुट ल्याइदिएको छु है। यो चाहिँ सुट नानीलाई ल कस्तो हुन्छ हेरौँ, ठिक्क हुन्छ कि हुन्न। तिज आउनु थालो, नानीले सुट लाएर नाच्ने होलिन्, फेरि नाच्ने हो, नाच्न मन छ कि छैन? तिजमा नाच्ने हो, टुट लाएर नाच्ने हो तिजमा। अब कपडा लाउने है। तिमीलाई चाहिन्छ कपडा? चाहिन्छ? ल त्यसो भए यो तिमीलाई, ल भुवनलाई है नि कपडा। ल त्यो खोल त माथिको। ल यो भयो, अब यो लाऊ। ल ल हेर चिटिक्क देखियो नि त अहिले त।
आहा, यिनी चप्पल अब सबै ठिक्क भयो नि त, सबै ठिक भयो। भुवनले ढाँडा मिलाउँछ अब। ल है त फर्क, ल बस साइकलमा बस। ल कस्तो देखियो, कस्तो लाग्यो,
राम्रो
कस्तो देखियो दाइलाई?
राम्रो
सबभन्दा के राम्रो देखियो
कपडा
तिमीलाई है अब है। ल भुवनको सकियो, अब तिमीलाई। ओहो नानीलाई त सुट सुट ल, हात हाल हात।
गीत गाउँदै
ओहो ल अब चाहिँ नि यो चुन्नी। अब यो सुरुवाल लाउने, ल सुरुवाल लाउ, ल चप्पल लाउ, ल ल ठिकै भयो होला चप्पल त। ल कस्तो देखियो?
राम्रो।
नाच त है। ल बस ल। ल तिजमा नानीलाई सुट पनि भयो। नानु कस्तो भयो कपडा?
हजुर राम्रो।
तिमीले भने त सुट आयो, अब सुट लगाएपछि के गर्ने त?
लामा रानी लामा रानी
राममा गएर के गर्ने त? नाच्ने गाउने? ए ठिक छ। अनि बुवासँग बोल्न मन छ कि छैन?
त।
छ? फोन गर्ने हो? ठिक छ, बुवाले पनि फोन गर्न मन छ, देख्न मन छ भन्नुभएको थियो, आमाले पनि भन्नुभएको थियो। हामी कुरा गर्छौँ है। दाइ फ्री भए म फोन लगाउँछु। ठिक छ, हामी दाइसँग कुरा गर्दैछौँ, फोन लागेको छ। हेलो दाइ नमस्ते।
नमस्ते।
अहिले कस्तो तपाईँलाई दाइ? लाउ न।
अहिले पहिलाभन्दा त धेरै बेसी भयो।
हजुर हजुर
एउटा खुट्टा चाहिँ अब एउटा अलि टाइम लाग्छ निको हुनलाई।
हजुर। त्यही त तपाईँले हामीलाई अलि पहिला पनि फोन गर्नुभएको थियो, जानुहोस् न मेरो घर भन्नुभएको थियो। हामी बिजी बिजी भएर आउन पाएनौँ। हामी अहिले तपाईँको घरमा आएका छौँ दाइ।
हजुर हजुर, आउनुभयो अब धेरै खुसी लाग्यो होइन। अब के गर्नु, अब दुःख पुरा बुझ्नुभयो होइन, धेरै धेरै खुसी लाग्यो।
हजुर
के गर्नु।
त्यही त म घरमा आएको थिएँ, अनि बिनिताले भुवनले त्यसै गरी तपाईँको बुवा मम्मीले चाहिँ छोरासँग बोल्न मन छ, देख्न मन छ भन्ने कुरा गर्नुभएको थियो। त्यही भएर म तपाईँसँग फोन लगाएको।
हजुर
कति बिजी हुन्छ दाइ?
हजुर, बिजी अहिले छैन, अब डक्टर भर्खरै आउनुभएको थियो, गइसक्नुभयो, बिजी छैन।
हजुर ठिक छ, त्यसो भए नानीसँग बोल्नुहोस् न। नानु हेर त बुवा,
हजुर बाबा नमस्ते।
बुवा नमस्ते।
बिनिता
हजुर
नमस्ते,
नमस्ते।
कस्तो छ अहिले भन, कस्तो छ बाबा भन।
के गर्दैछौ भनेको बिनिताले।
बटी
बसेको छु।
ए म अब हस्पिटल छु, निको अब अहिले हस्पिटलमा छु, पछि अब पहिले सन्चो हुन्छ, म निको भएर आउँछु है।
हुन्छ। कस्तो छ?
अनि पहिलाभन्दा अलिक विषय भएको छ, म निको भएर आउँछु हुन्छ।
खुट्टा दुखेछ?
देखाउँ
अनि म घर खुट्टा दुखिरहेछ, देखाउने
देखाउनु न। अँ
खुट्टा हेर्ने हो ल है।
अँ
देख्यौ खुट्टा,
अँ
देख्यौ बिनिता?
अँ कति दुख्यो होला?
वाह, म हस्पिटलमा छु। अब धेरै दुखेछ है, अब दिनदिनै दुख्छ, धेरै दुखेछ। अब सन्चो भएपछि म आउँछु, चिन्ता लिन हुँदैन है, चिन्ता नलिऊ।
बाबा तपाईँले अर्को मम्मी नल्याउनु होला है।
ए हुन्छ ल, ल्याउँदैन, राम्रोसँग फेरि पढ्नुपर्छ नानीले पनि है।
हुन्छ पढ्ने।
पढ्ने कि नपढ्ने? फेरि पढेन भने मैले फेरि अर्को मम्मी ल्याउँछु, पढ्यो भने धेरै पढ्यो भने फेरि मैले ल्याउँदैन, हुन्छ?
पढ्छौँ भन,
पढ्छौँ।
हुन्छ पढ्छु।
डाक्टर बन्ने भन।
डाक्टर बन्ने हो।
ए डाक्टर बन्ने भएपछि ल धेरै पढ्नुपर्छ, अब स्कुल जाने हुन्छ।
तपाईँ आउनु, मैले पाल्छु।
ए हुन्छ ल, म निको भएर आउँछु, सन्चो भएर। अनि आएर बनाएर होइन, घर बनाएर अनि दोकान थापेर है, नानी चाउचाउ बिस्कुटको दोकान थापेर स्कुल जाने, चाउचाउको बिस्कुटको दोकान थापेर बस्ने है, स्कुल पनि जाने, अनि घर बनाउने आएर है, अनि घर बनाएर बसौँला।
हुन्छ हुन्छ हुन्छ
हुन्छ नानु?
हुन्छ।
अनि भुवन बाबासँग बोल्ने?
भुवन,
हजुर।
ए अब स्कुल पनि जानुपर्छ, अनि अब गएर ओरेर पढ्ने राम्रोसँग है।
ल।
यताउति खोलामा खेल्न जाने, पढ्यो भने अब मैले साइकल ल्याइदिन्छु भनेको थिएँ अस्ति नै पनि। अब पढेन भने त अब किन साइकल ल्याइदिनु पर्यो, अब पढ्यो भने त अब राम्रोसँग साइकल ल्याइदिन्छु। पढ्ने कि नपढ्ने
पढ्ने।
पढ्ने। ल ठिक छ, बुवासँग पनि बोल्न खोज्नु भएको थियो।
भुवन? पढ्ने।
हजुर।
अनि
बोल।
बुवा म अब निको भएर आउँछु। अब अहिले त अब पहिलाभन्दा धेरै विषय भएको छ, अब चिन्ता नलिनु होला।
लियो छैन यहाँ त्यही दुःख छ अरे। अब के गर्ने हो अब
अब के अब अरूको अब धेरै अरूको खेती अधिक खेती गर्नुहुन्छ के अरे, अब नगर्नु भन्दाखेरि पनि अब के गर्ने, अब काम बसेर पनि के गर्ने भन्नुहुन्छ।
होइन खानपिन थिएन यहाँ।
अब
अब केटाकेटीले के खाउन्, अब यिनी नानीहरूले अब कहाँ मागेर दिन्नन् कसैले। अब के गर्ने, अब यो खानै पऱ्यो। यिनी केटाकेटी रुन्छन्, अर्का घर माग्न गएर ओरेर पनि जबको लाउँछन्। त्यही भएर आफ्नै दुःख गर्न पऱ्यो भनेर होइन अहिले भयो।
के अरे अब हजुर हजुर राम्रोसँग अब यताउति अब
निमेक पनि सधैँ दिन्नन्, अब बुढाबुढी मान्छेलाई दिँदै दिन्नन्।
अझ खेती अब कति गर्नुहुन्छ, अब धेरै
त्यहाँबाट त्यही अब अर्काको गरेपछि त अब खान पऱ्यो। अब यिनी केटाकेटी अब अरू झैँ अल्छी गरेर पनि खान भएन। अब दुःख पाएपछि दुःख छ। अहिले यस्तै भइहाल्यो।
त्यो त अब दुःख गर्नुभएको छ, अब मलाई पनि थाहा छ होइन, दुःख गर्नुभएको छ।
अर्काको घर बसेको साह्रै जो अर्काको घर बसेर ओरेर
अब म पनि अब यस्तो भएँ, अब यता पुगेको थियो, अब अलिअलि पैसा पठाइदिएको थिएँ, अब यता आफै पनि यस्तो भयो, के गर्ने, निको भएर आउँछु, चिन्ता नलिनु होला।
दुःख अहिले साह्रै।
अनि घर बनाउने सोच गरेको छु, अब त्यहाँ अब कसरी हुन्छ, पहिला अब यहाँ खुट्टालाई कस्तो के कति अब लाग्ने हो होइन। अब यहाँ पनि अब अहिले हस्पिटलमा छु के अरे, एकैचोटि हस्पिटलमा बिल आउँछ भन्नुभयो त्यो, अब त्यो डक्टर त्यही भन्नुभयो। त्यो भएर चिन्ता नगर्नु, निको भएर आउँछु। अनि अब घर बनाउनु पर्यो, घर पनि छैन, अब अरू अरू घरमा बसेर पनि हुँदैन होइन।
अर्कै घर बसेपछि दुःख पाएको छ के गर्ने।
अब केही पनि केहीको चिन्ता नलिनु। अनि छोरीलाई चाहिँ अब छोराछोरीलाई अब तिमी चार बहिनीलाई अनि पठाउनु स्कुल। अब तिनी बहिनी छन्, दुईटी बहिनी छन्, अनि दुईवटा एउटा छोरा छ, तिनीहरू तिनजना साथी साथी भयो, चारजना भएर स्कुल जान्छन्। अब राम्रोसँग पठाउनु होला।
हुन्छ
अब टाइममा टाइममा पनि आमाले टाइममा खाना खुवाएर पठाउनु होला, त्यही खुसी लाहा।
आमा बोल्नुहोस्।
हजुर।
पठाउँदैछ
अब पठाउँछु के अरे मैले स्कुल अब।
नेटले काम गरेको छैन होला, खोल्यो फेरि बफ भयो।
अँ
टाइममा के अब छोरा छोरीलाई होइन, बहिनीहरू छन्, तिन दुईटी बहिनीलाई पनि हेर्ने, अनि दुईवटा अब तिन नानी बाबु छन् होइन, टाइममा
अँ अँ अँ
गाली पठाउनु।
खाना पकाएर अनि त्यसपछि अब स्कुल पठाउनु होला।
अँ
त्यहाँ अब खेल्न नदिने होइन, केटा छोराछोरी नै एकछिन खेल्नको समय पनि हुन्छ, खेल्छन् होइन, सँगै हिँड्छन्।
अँ अँ खेल्छन् के अरे अब स्कुलबाट आएर त्यही लड्छन्, त्यही लडेको बेला यसो हक्लाउँछु, गाली गर्छु, हान्दिनँ।
अब हजुर, अब त्यो टाइममा टाइम टाइममा पकाएर गर्नु होला।
हान्दिनँ के अरे अब। अँ
अब त्यो अब त्यही हो, अब स्कुल पढाउनु, कपाड सपाड धोइदिनु। अब म त अब यस्तो अवस्थामा छु होइन, अब
अँ अँ अहिले
कस्तो छ अहिले भन्नुहोस्,
त्यही हो, निको भएर आउँछु।
कस्तो छ? कस्तो छ बाबु?
अहिले पहिलाभन्दा धेरै विषय भएको छ।
अँ
अब एउटा खुट्टा चाहिँ दुईवटा खुट्टा त्यस्तो भएको के अरे, सन्चो भएर आउँछु निको भएर।
अँ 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 हुन्छ।
अब टेन्सन अब कहिलेसम्म लाग्छ, अब चिन्ता नगर्नु होला,
ख्याल गर्नु होला।
अँ।
हुन्छ दाइ, तपाईँ पनि अब त्यहाँ धेरै बोल्न मिल्दैन होला, थोरै मलाई भनिदिनुहोस् न, खास तपाईँलाई के भएको थियो थोरै भनिदिनुहोस् न।
चिन्ता नगर्नु। हजुर, अब म यो काम गर्ने क्रममा जस्तै बिहान काममा हिँडेँ, अब त्यो मिसिनको काम थियो, प्लम्बरको काम, जमिन मुनि तान्ने मिसिन चलिरहेको थियो।
हजुर हजुर
सामान ल्याउन जान्छु भन्दाखेरि त्यो बालु भत्क्यो, बालु भत्केर अनि दुईवटा खुट्टा त्यो मिसिनमा परेर दुईवटा खुट्टा भाँच्यो।
हजुर हजुर
त्यो भएर अब के गर्नु, अब पहिला त अब कसैले पनि अब त्यहाँ समातेको थिएन, यताउति केही गरेको थिएन होइन, एक घन्टासम्म अब त्यस्तो भएँ।
हजुर।
आजसम्म म फेरि यो अब मेसिनले फिटिसकेपछि छिट्टो बन्द गर्नुभयो सबै मिलेर। अनि बन्द नगरेदेखि अब आजसम्म यो संसारमा रहन्न थियो होला, आजसम्म कति महिना हुन्थ्यो, 9 महिना हुन्थ्यो होला, त्यही पनि बाँच्यो होइन।
हजुर।
अब छोराछोरी पनि दुःख पाउँथ्यो होला सायद, त्यस्तो लाग्छ, बाँच्यो। अब के गर्नु।
तपाईँ यस्तो भएको 9 महिना भयो है?
हजुर, 9 महिना भयो।
अनि तपाईँको श्रीमती फेरि तपाईँ छोडेर जानुभएछ, बच्चा बच्ची काठमाडौँमै छोडेर जानुभएछ, तपाईँसँग के झगडा हुने त्यस्तो केही हुन्थ्यो र?
झगडा हुने त अब पहिला खासै राम्रै थियो, झगडा सगडा केही पनि थिएन।
हजुर हजुर।
अब छोराछोरीलाई सम्हाल्न आउनु, म तपाईँसँग बस्दिनँ भन्नुहुन्थ्यो। महिनामा 1 लाख पठाउनु, 2 लाख पठाउनु भनेर भन्ने त्यस अब त्यो गर्थ्यो।
ए
अनि अब फेरि कहिलेकाहीँ त अब श्रीमान श्रीमती कहिलेकाहीँ झगडा भइहाल्छ, उतिखेर मिल्ने पनि हुन्छ, त्यो सबैको हो होइन।
त्यो त हजुर। भन्नाले महीनाको 1 लाख पठाउनुहोस् भनेर भन्नुहुन्थ्यो।
1 लाख पठाउनु, अब यति पैसा पठाएर के गर्नु, म फेरि 2-3 महिना गरेर सबै बुढीको नाममा पठाउँथेँ।
हजुर
अब फेरि घरमा पनि बुवालाई पनि पठाइदियो। अनि त्यसपछि आफूलाई राखेर होइन, अब त्यहाँ नानी केटाकेटीलाई पनि पढाउने बोर्डिङमा पढिरहेको थिएँ।
हजुर हजुर।
पछि चाहिँ अब त्यस्तै भयो। अब त्यसको लागि अब के गर्ने, जो गर्नु गइसक्यो।
तपाईँ बिहे गरेको कति समयपछि जानुभयो उहाँ?
अब बिहे गरेको लगभग भइसक्यो 10-12 वर्ष जति त्यस्तै भयो।
10-12 वर्षपछि जानुभयो। तपाईँ कस्तो प्रेम विवाह कि कस्तो माघी विवाह?
हजुर। अब माघी बिहा होइन, बुवालाई पनि केही पनि थाहा छैन।
हजुर
अनि अब म उता अर्कोपट्टि त्यहाँ मेरो त्यो ल्याउने दामहरू के अब रकमहरू ल्याउनु जान्थ्यो, लिन जानुपर्ने।
हजुर हजुर
अब फेरि त्यहाँ अब बसेँ त्यो घरमा गइसकेपछि अब यस्तै अब बस्दा बस्दै अब तिनी अब मेरो छोरो त अब मेरो बिहा गर्नु अब भन्नुभयो उहाँ ससुराले।
हजुर। प्रेममा पर्नुभयो? ए हजुर
त्यसो भए भनिसकेपछि अब हुन्छ त, अब मैले पनि देखादेख भयो होइन।
हजुर।
देखादेख भइसकेपछि अब राममा अब सँगै घुम्न गयो। फेरि अब सबै हिँड्यो अब यताउति, अब सबैले होइन बिहा गर्ने गरे।
जस रिलेसनमा बस्नुभयो अनि त्यसपछि बिहे गर्नुभयो।
हजुर, सबैले अब यताउति हिँड्यो अब।
अनि पछि तपाईँलाई कसरी थाहा भयो अन्त बिहे गरेँ भन्ने चाहिँ?
हजुर,
अन्त तपाईँको श्रीमतीले अन्त बिहे गरेँ भन्ने तपाईँलाई कसरी थाहा भयो?
पहिला अब थाहा थिएन। अनि गाउँकै तर ठुलो घरमा गएको छ तिम्रो बुढी त अब एकदम धनी मानिस छ भनेर त्यसरी मैले थाहा भयो, बिहा गरिसक्यो भनेर त्यसरी थाहा भयो अरूले
ए गुल्मीमै बिहा गर्नुभयो कि अन्तै?
गुल्मीमा काठमाडौँतिर काभ्रे हो अरे घर चाहिँ। अब मैले अब सुनेको कुरा है, अब बिहा गरिसक्यो, ठुलो घर छ, धनी मानिस छ भनेर भन्दै थिएँ।
ए हजुर।
अब खै कस्तो के हो अब त मलाई थाहा भएन, देखेको छैन।
ए भनेपछि धनी खोजेर जानुभएछ। तपाईँको श्रीमतीले यति बेला यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ नि?
हजुर। अब के हो, नानी छोराछोरीलाई अब राम्रोसँग पाल्छु होइन। अब ठिकै छ, अब गयो जिन्दगी राम्रोसँग बिताऊ। अब त मैले अब के भन्नु र अब होइन, छोराछोरीलाई पाल्छु। अब मैले अब छोराछोरीको लागि अनि अब त्यही अब आमा बुवाको लागि होइन खुसी पार्छु भनेर परदेशतिर आएको थिएँ, तर सोचे जस्तो पनि भएन।
यस आफ्नो परिवारलाई खुसी राख्छु सुखी राख्छु भन्दै परदेश जानुभयो, 10 वर्षसम्म बिहे गरेको प्रेम विवाह गरेको श्रीमतीले यसरी जाला भन्ने तपाईँले सोच्नु भएको थिएन है?
यस्तो दुईवटा नानी छोडेर गरेर जाँदैन होला जस्तो लाग्छ मलाई त, जाँदैन। त्यो भएर विश्वास गरेँ कि, अब विश्वास गरेर काठमाडौँतिर लगेर राखेँ।
हजुर
अनि विश्वास पनि थियो। अनि बुढीको नाममा जो अनि पैसा पठाइदिने, अनि बुवालासम्म कहिले पनि पठाइनँ।
हजुर।
अनि उसले बुवालाई पनि पैसा दिनु भने उसले पनि दिन्थ्यो होइन, बुवालाई यति पैसा दिनु भनेर। अब पछि चाहिँ अब त्यस्तै भयो, अब बस्दिनँ, अब 1 लाख पठाउनु, 2 लाख पठाउनु, अब यति पैसाले अब कहाँ हुन्छ, अब तपाईँ आफ्नो बाटो गर्नु न त तपाईँको छोरछोरी पुरा स्याहार्न आउनु भन्दै थियो।
त्यसरी भनेर काठमाडौँमा छोडेर जानुभयो।
त्यस्तै हो। हजुर।
तपाईँ अब कहिले आउनुहुन्छ, कहिले गर्छ डिस्चार्ज?
नेपाल अब यो हस्पिटलबाट अब निको खुट्टा भइसकेपछि होइन, त्यहाँबाट हस्पिटलबाट डिस्चार्ज गर्छ डक्टरले, यहाँबाट डिस्चार्ज गऱ्यो भने मात्रै फर्कने।
हजुर ठिक छ।
नेटले काम गरेन।
नेटले काम गरेन।
हजुर हजुर
तपाईँले हामीलाई पहिला पटक पटक फोन एसएमएस गर्नुभएको थियो, हामी आउन पाएका थिएनौँ। हामी हिजो आएका थियौँ, हिजो पारी खेतमा गयौँ, बुवाले भन्नुभएको थियो कि खेतरा हालेको पैसा तिर्न सकेको छैन भन्नुभयो। हामी 10,000 रुपियाँ उता दियौँ र आज हामी 10,000को नानीहरूलाई कपडा अनि त्यसै गरी खाद्यान्नहरू लिएर आएका छौँ। अब सहयोग गर्नेहरूलाई के भन्नुहुन्छ तपाईँले, उहीँबाट भन्नुहोस् न केही।
हजुर। अब जति पनि सहयोग गर्नुहुन्छ उहाँ दाजुभाइ दिदीबहिनीहरूलाई अब आत्मा हृदयदेखि धन्यवाद छ। अब मेरो लागि अब घरको जान परिवारले सहयोग गरिदिनु भयो, धेरै खुसी लागेको छ।
हजुर। अनि त्यही त तपाईँको घर पनि रहेनछ है, यो घर पनि अर्कैको रहेछ। अहिलेसम्म त केही अनुमान छ कति खर्च भयो, कति सहयोग आयो भन्ने?
हजुर, यहाँबाट सहयोग इमदाद अभियान चलाइदिनु भएको थियो।
हजुर,
त्यो पैसाले चाहिँ अब घर बनाउने सोच गरेको छु। अब त्यहाँ अब त्यो
तपाईँको करिब करिब कति जति उठ्यो सहयोग अहिलेसम्म?
कति 10-12 लाख जति समथिङ उठेको छ।
ए हजुर
अनि घर बनाउने अनि अब छोराछोरीलाई पनि पढाउने त्यो यताउति अब सोच गरेको छु।
हजुर, ठिक छ, हुन्छ दाइ, हुन्छ, पिर नगर्नुहोस्, सब ठिक हुन्छ बिस्तारै, आफ्नो ख्याल गर्नुहोला।
त्यसरी नै।
यता घरतिरको चाहिँ पिर नगर्नु होला, पहिला आफू ठिक भएपछि यता सब ठिक हुन्छ। यता बुवा आमा हुनुहुन्छ, हामी पनि छौँ, गुल्मीमै छौँ, धेरै साथीहरू हुनुहुन्छ, जे सपोर्ट भइरहेको छ।
हजुर।
हुन्छ, अहिले छुट्टिन्छौँ। केही भन्नु मन लाग्छ नानु बाबालाई? के भन?
ल ल।
बाबा ती टाउन टन्टला।
हेलो बिनिता,
हजुर।
म छिट्टो आउँछु अनि अब आएर अनि घर बनाएर है, दोकान छापेर नानीलाई चाउचाउ बिस्कुट जामा ल्याइदिन्छु है।
हुन्छ हुन्छ।
अनि अब स्कुल जानुपर्छ है।
हुन्छ, हस्, बाई गरिदिउ ल, सबैलाई बाई गरिदिउ ल।
हुन्छ,
हस् हस् दाइ, हस् ल, आफ्नो ख्याल गर्नु होला दाइ।
धेरै पढ्नुपर्छ, ज्ञानी बन्नुपर्छ।
हस् ल, बाई गरिदिउ।
बाई
हस् दाइ, आफ्नो ख्याल गर्नुहोस् है, फेरि कुरा गर्दै गरौँला।
बाई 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 भन्, बाई बाई भन्।
हस् हस् दाइ, हस्, thank you दाइ।
हजुर।
Bye bye.
बाबासँग बोल्यौ, के के कुरा गर्यौ?
कहिले आउनु
तिमीले त बाबालाई बिहे नगर्नुहोस् भनेको थियौ किन?
हेला गर्छन् भनेर
हेला गर्दैन।
ए ठिक छ, हामी हिजो आएका थियौँ, तपाईँ पारी खेतमा हुनुहुन्थ्यो। हिजो खेतालालाई दिने पैसा छैन भन्नुभयो, 10,000 त्यहाँ दियौँ र बाँकी रहेको 10,000 चाहिँ आज हामी तपाईँलाई 2 बोरा चामल, आटा, त्यसै गरी 1 कार्टुन चाउचाउ, कापी, पेन्सिल, तपाईँलाई चाहिने सबै सामान ल्याइदिएर आएका छौँ। यो सहयोग गर्नुभएको थियो शान्ति छन्तेल, हाल उहाँ हङकङमा हुनुहुन्छ, उहाँको घर चाहिँ गुल्मीको भारसे पर्दछ। उहाँले 20,000 पठाउनु भएको थियो। के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई अब शान्ति शान्ति
छन्तेल, तपाईँको भिडियो हेर्नुभएछ त दुःख देखिसकेपछि मलाई 20,000 पठाउनु भएको थियो। 10,000 आज सामान ल्यायौँ, 10,000 चाहिँ हिजो क्यास दियौँ।
पाइयो
के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई। अब यति पठाउनु भएको छ, शान्ति भारसीबाट पठाउनु भएको छ।
हजुर,
अब होइन, अब त्यति पाइयो हेर्नुहोस्, अब खुसी भइयो हेर्नुहोस्।
खुसी हुनुहुन्छ?
अब फेरि फेरि अब भेटौँला भन्नुभएको छ,
हजुर।
त्यही हो भने।
अनि आमा, अनि छोरासँग बोल्दाखेरि आँखाभरि आँसु लिनुभएको थियो किन? के सोच्नुभयो त्यस्तो?
के गर्ने, सोध्न पऱ्यो त के अब।
छोराको त्यो अवस्था दुःख लाग्यो है?
दुःख लाग्यो अब त्यस्तो भएपछि अब यहाँ अब बसेर पनि हेर्नुहुन्थ्यो के अरे अब।
हजुर
छोरै त्यति हो,
अब छोरा त्यति हो हेर्नुहोस् एउटै, र अरू छोरा छैनन्।
हजुर हजुर।
छोरीहरू सबै आफ्नो आफ्नो घर गए। त्यही हो। हेर्नुहोस् अब के गर्ने हो, यस्तै दुःख पाएर बसेका छौँ। अर्कैको घरमा घर छैन।
छोरा कमाउनु भएको छोरा त्यस्तो छन्, बुहारी काठमाडौँबाट छोडेर गइन्, बच्चा बच्चीको बिचल्ली भएको छ है।
कमाएको छोरा छोडेर गए। त्यही हो हेर्नुहोस्।
ठिक छ आमा, पिर नगर्नुहोस्, सब बिस्तारै ठिक हुन्छ, पिर गर्ने होइन। अब छोराको पनि यस सुधार भइरहेको छ।
भइराखेको छ अब के गर्ने हो, यस्तै अर्काको खेत गोड्ने अब ओद्ने दुःख पाएर गरेका छौँ।
अहिलेबाट त गरिन सकिन्न,
हजुर,
अरू सकिन्न गर्न, सकिन्न अहिले।
अहिलेबाट त गरिन सकिन्न हेर्नुहोस्। अब बुढाबुढी भइयो, अब के गर्नु, पिरै लागेको हो,
तपाईँ किन रुनुभएको बुवा? नरुनुहोस्, रुने होइन बुवा, सब ठिक हुन्छ। के सोच्नुभयो बुवा?
केही सोचिनँ।
छोरा देख्दाखेरि आँसु आए? छोरा हस्पिटलमा छ है। नरुनुहोस् बुवा, सब ठिक हुन्छ,
दुःख छ भने सबै मिहिनेत त गर्थेँ, गरेर के गर्नु, अब दुःखै भयो सबै केटाकेटी गर्ने मान्छे छैनन्। अब एउटा छोरा गर्ने त्यस्तो छ भयो, छोरा विदेशमा छ, बुहारी गई, अब केटा नातिनीलाई पालिन अब सकिएन, बुढाबुढी भइयो, के गर्नु, बुढाबुढी यस्तै हो छ मेरो जिन्दगी, यस्तै हो छ, के गर्नु।
पिर नगर्नुहोस्, सब ठिक हुन्छ, रुने होइन। अब नाति नातिना पनि छन् है, यति ज्ञानी नातिनी पाउनु भएको छ है।
बुवानु।
कस्तो ज्ञानी नातिनी है। तपाईँ रुँदाखेरि नरुनुहोस् म छु नि, म पाल्छु भन्छन् है। कस्तो असल रहेछन् नानी त है। तिमीलाई यस्तो ज्ञान कहाँबाट आउँछ नानी?
आफ्नै।
आफै आउँछ है। बुवा रुँदाखेरि बुवा नरुनुहोस् भन्छौ, बाबाले फोन गर्दाखेरि बुवा अर्को बिहे नगर्नुहोस् है भन्छौ। कति ज्ञानी है तिमी। तिमी डाक्टर बन्ने है, है है नानु?
हुन्छ।
धेरै पढ्नुपर्छ है, ज्ञानी बन्नु, असल बन्नु है।
हुन्छ।
तिमीलाई कसैले तिमी त भाइरल छौ, सबैले चिन्छन् भनेर भन्छन्, नमात्तिनु है, कहिले पनि नमात्तिनु है, ठुलो मान्छे बन्नु है।
हुन्छ।
तिमीलाई कति बेला के पर्छ हामीलाई भन्नु, हामी छौँ नि साथमा है।
हुन्छ।
नातिन
ठिक छ, अब हामी जान्छौँ। भुवन के भन्छौ? ढाक्टा बेला टक्क बसेका छौ, के भन्छौ? बोल्दैनौ तिमी? बोल्ने त बहिनी मात्रै हो है। तिमी के भन्छौ अब? एउटा गीत सुनाऊँ न अब जाने बेलामा।
बुलबुल तारी टपक्क पाली पट्याउली मलमलको किन होला कुन्नी यो मन तिमीलाई।
बिर्स्यौ? बिर्स्यौ?
बिर्स्यो।
बिर्सिन नानीले त गीत। अर्को गाऊ त्यसो भए ल एउटा। तिमीले सुट पनि लगाएकी छौ, तिज आउँदैछ कि तिजको सुन्ने हो र? तिज गाऊ है।
ल
के आउँछ गाऊ? रुन्छु बरीलाई आउँछ। के गाउँछौ?
म त टमाली पुल त बनाइमा।
म त चमेली फुल्छु बनैमा। त्यसपछि
म त टमाली पुल त बनाइमा, म त हल्कै कति बनाइमा।
कति राम्रो गाएको है। ठिक छ, अब हामी जान्छौँ। हुन्छ बुवा आमा है, पिर नगर्नुहोस्, बच्चा बच्चीले राम्रोसँग ख्याल गर्नु होला। फेरि कतिबाट सहयोग आयो भने फेरि आउनेछौँ। अब तपाईँलाई केही आवश्यक छ तत्काल केही सामानहरू?
छैन,
छैन है। घर बनाउन पाए हुन्थ्यो भन्ने छ है।
घर बनाउनु मलाई।
ठिक छ, हुन्छ। यो भिडियो हेरेपछि धेरैले सहयोग गर्नुहुनेछ। हुन्छ, अहिले हामी जान्छौँ, आफ्नो ख्याल गर्नु होला है। हस्, जान्छौँ है नानु, बाई बाई।
बाई।
हामी जान्छौँ है।
हुन्छ।
के भन्छु जाने बेलामा?
I love you.
नमस्ते।
I love you. के यस्तो I love you भन्ने?
होइन, जाने बेला के भन्ने?
ल फेरि एकचोटि भन त, फेरि भन त।
नमस्ते नमस्ते गर्ने हो जाने बेला।
ल जान्छु, के भन्छु?
बाई बाई नमस्ते गर्ने, बाई बाई भन्ने,
बाई बाई गर्ने।
नमस्ते, ल हस्, बाई बाई, राम्रोसँग बस्नु, राम्रो पढ्नु है।
बाई बाई।
जान्छौँ है। हस् भुवन बस है, जान्छौँ है। हस्।